नमस्ते, म कलाकार पुष्प खड्का र तपाईहरु हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
फेरी पनि नेपाली ठगिए, राष्ट्रघाती सम्झौता थपिए। फेरी पनि नेपाली ठगिए, राष्ट्रघाती सम्झौता थपिए। ठुल्दाइले कोशी बेचे, सान्दाइले गण्डकी, कान्छा भाइले राख्ने हुन् कि नेपालै बन्दगी। खै हाम्रा लाल सेना, खै हाम्रा हतियार, खै हाम्रा लाल सेना, खै हाम्रा हतियार। जनताले बगाएको रगतको जिल्ला, खै हाम्रो लाल किल्ला, खै हाम्रो लाल किल्ला। एक एक हिसाब किताब खोज्दैछन्, एक एक हिसाब किताब खोज्दैछन्, गाउँ बस्तीबाट फेरि जनता उठ्दैछन्। खै हाम्रो लाल किल्ला, खै हाम्रा हतियार। साह्रै चित्त दुखेर लेखेको हो कि यो, कहाँ गए कहाँ गए। किनभने हामीलाई अब सान्त्वना पनि दिइन्थ्यो, अब जनताहरूलाई त्यस किसिमको एउटा आश्वासन पनि हुन्थ्यो, त्यो नआत्तिनुहोस्, हामी अब अर्को बाटोबाट जाँदैछौँ र त्यसबाट पनि हामी जसरी पनि गर्छौँ भन्दा भन्दै पनि ती कुराहरू हुन सकेनन्। र त्यतिखेर चाहिँ एकतिर अलिकति कडा लाइन, एकातिर चाहिँ अलिकति संशोधनवादी लाइन जस्तो, मतलब मार्क्सवादी चिन्तनअनुसार जुन गरिन्छ नि, कता कता संशोधन भए हुँदै गएका हुन् कि जस्तो, र अनि त्यसको विरुद्धमा चाहिँ कट्टरवादको रूपमा भएको हुनाले मैले चाहिँ कट्टरवादतिर चाहिँ त्यो आफ्नो भूमिका आफूलाई चाहिँ त्यतातिर गर्थेँ। वास्तवमा यिनीहरू बिग्रिए, अब संशोधनवादमा गए, यिनीहरू खत्तम भए, संसदीय भएर गए, अब यिनीहरू बिग्रिए भनेर चाहिँ अब यिनीहरू सत्ता पनि गइसकेपछि पनि खासै परिवर्तन नभएपछि अब त खोज्न पऱ्यो हामी त हाम्रो सेनाहरू, हाम्रो लाल किल्ला, हाम्रो रगत बगेको ठाउँ, हाम्रो किल्लाहरू त खोज्न पऱ्यो नि त।
त्यति बेलाको नाटक, त्यति बेलाको जनवादीयता र अहिलेको यो पछिल्लो चरणमा आइपुग्दा यी हास्य व्यङ्ग्यका बिचमा कुनै तालमेल देख्नुहुन्छ?
थारू जातिहरूको देशी मतलब मधेसी समुदायले नेपाली बोल्दाखेरि कसरी बोल्छ भन्ने विषयको क्यारिकेचर जस्ता कुराहरू गर्न थालेँ। अनि त्यसले त झन् त्यसले रूप एकदमै उत्कृष्ट भयो क्या त्यो। किनभने मैले गाउँ गाउँमा गएर रिसर्च गर्थेँ, त्यो कस्तो सुनिन्छ के सुनिन्छ भन्दाखेरि, अनि छोरीलाई रेडियो सुन्न लाउने, रेडियो सुन्न लागेको बेला अनि बाउ चाहिँ काम गर्न खेतमा जाने, धनराम काकाको कार्यक्रममा आयो भने बोलाएछ हे छोरी भनेर भन्थे अरे क्या त्यहाँ। अनि आयो बाबा आयो भने दौडिँदै गएर त्यो सुन्ने। अरे मनोहर बाबु कुरा नगर्नुहोस्, यो दाँत दुखेर बडा हैरान गरेछ, बहुत दिक्कत भएछ। अनि दाँत दुखेर पनि यस्तो हैरान हुने हो त, जानु पर्दैन अस्पताल। अब कति ठाउँमा जचाउने, धेरै ठाउँमा जचाइसक्यो, जुन ठाउँमा गए पनि, जुन डाक्टरकामा गए पनि दाँत फुकालेर लिएर गयो भने यो त धनरामको दाँत हो भनेर अब डाक्टरले चिन्न लगाइसक्यो। अब नगर्ने केही पनि, म तपाईँलाई राम्रो ठाउँमा लान्छु नि, हिँड्नुहोस् न। हुन्छ, त्यहाँ पनि एकपटक टराई गरिहालौँ। औँठा छाप भन्ने पुरै गीत मैले लेखेको र त्यो गीतहरू पुरै सङ्गीत चाहिँ मैले गरेको हो। त्यसपछि अभिनय चाहिँ मैले घर संसारमा करिश्माको बाउ भएर खेलेको थिएँ। त्यस्तै गरेर लाल सलाममा म भिलेनको रूपमा डिएसपी भएर खेलेको छु। अनि अन्य अब यहीँबाट बनेका ससाना हाम्रो गोपाल दाई हुनुहुन्छ, अहिले हुनुहुन्न, उहाँलाई सम्झाउनुपर्छ यो फिल्म लाइनको कुरा गर्दाखेरि गोपाल सुवेदी, उहाँले केही बनाउन थाल्नुभयो भने ल गीत लेखिदिनु पऱ्यो, ल गराउनु पऱ्यो भनेर उहाँले पनि मलाई सपोर्ट गर्नुहुन्थ्यो। उहाँका अरू दुईवटा फिल्ममा पनि मैले लेखेको छु, त्यो नाम अहिले आएन मलाई। रहर साह्रै हिरो हुने अथवा फिल्म लाइनमा खेल्ने गर्ने भन्ने रहर पुरा हुन सकेन अब विविध कारणले गर्दाखेरि। अब हामी गाउँतिरका मान्छेहरू अब सहरमा बसेर स्ट्रगल गर्नुपर्ने विभिन्न कुराहरू हुन्छ, अलिकति चाहिँ अब यो प्रचण्डजीले भन्नुहुन्छ नि छलाङ मार्नुपर्ने भन्ने हुन्छ, त्यो छलाङ मार्न सकिएन।
के मान्नुहुन्छ यो फिल्म र नाटकका बिचको अन्तर, समानता?
घामको पहिलो किरण झुल्क्यो नुवाकोटको डाँडैमा, घामको पहिलो किरण झुल्क्यो नुवाकोटको पाखैमा, बटौली बजार टलक्कै टल्क्यो ती नाउँको काखैमा, हाम्रो बटौली नि आहा राम्रो बटौली, हाम्रो बटौली नि आहा हाम्रो बटौली।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम कर्कलाको पानीमा छौँ। हामीसँग हुनुहुन्छ हास्य कलाकार, गीत सङ्गीतमा पारखी र हामीले चिन्दै आएको अत्यन्तै मिठासपूर्ण गायनतर्फको एकजना सशक्त व्यक्तित्व चिरन बराल। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब मैले त भने तपाईँलाई धेरै उपमा दिएँ, खास भन्दा तपाईँ को हो नि?
अब खास त म चिरन बराल र अब यो चिरन बराल मान्छेबाट चाहिँ जे जे कुराहरू चाहिँ निस्कन्छन् ती कुराहरू जुन भन्नुभयो तपाईँले, यी सबै विधामा चाहिँ म अलिअलि दखल राख्छु। म त्यति सबै कुराहरूमा पोख्त त्यस्तो चाहिँ होइन, होइन। म यी विधाहरूमा केही मात्रामा आफ्नो चाहिँ दखल छ भन्ने जस्तो लाग्छ।
तपाईँ फिल्मको निर्देशन पनि गर्नुभएको छ, कथा पटकथा पनि लेख्नुभएको छ, सङ्गीततर्फ पनि हुनुहुन्छ र यो पछिल्लो समयमा आउँदा तपाईँलाई बढी हास्य कलाकार भनेर पनि त चिन्छन् नि, होइन र?
खास गरेर म चाहिँ हास्य कलाकारको रूपमा स्थापित हुन चाहन्थेँ पहिलेदेखि नै, र साथीभाइहरूको अगाडि पनि सबै जोसँग गफ गर्दा यताउति गर्दाखेरि पनि बढी म चाहिँ अलि हँसिलो, अलि ठट्यौली पाराको पनि छु। र पहिला चाहिँ ठट्यौली हाँसी मजाक गर्ने भन्थ्यो भने अहिले त्यो चिज चाहिँ त्यो अब कुनै पनि फिल्ममा हँस्यौली पाराहरू राखिएका चिजहरू अहिले चाहिँ ठट्यौली पाराका फिल्महरू बढी चल्न थालेका छन्, किनभने मान्छेलाई रुवाबासीभन्दा चाहिँ हाँसो मजाकै मनपर्छ। र तपाईँले भने जस्तै म विशेष गरेर अरू विधाहरू चाहिँ त्यस्तै हो, तर चाहिँ म हाँस्य विधामा चाहिँ बढी दखल राख्छु, किनभने म
सुरु सुरुमा तपाईँलाई चिन्दाखेरि जनवादी कलाकारको रूपमा पनि चिन्दथे धेरैले। यो पछिल्लो समयमा त्यतातिरबाट भन्दा यतातिर आउँदाखेरि के महसुस गरिरहनु भएको छ?
अब देशले जे माग्छ त्यो गर्नुपर्दो रहेछ। एउटा बेला थियो वास्तवमा हामी गरिबहरू देख्दा अनि त्यो गाउँ घर पाखाहरूमा चाहिँ गरिबी अनि त्यहाँका जमिनदारहरूले चाहिँ त्यहाँ थिचोमिचो गरेका त्यस्ता कुराहरू देख्दा र हामीले अनि विश्वको चाहिँ कम्युनिस्ट आन्दोलनका कुराहरू पढ्दाखेरि बाटो त यही हो। वास्तवमा संसारभरिका मजदुरहरू, संसारभरिका किसानहरू एक हुनुपर्छ र यिनीहरूलाई कहिले दुःख हुनु पर्दैन, हुनुहुन्न भन्ने कुराहरू हामीले सोध्थ्यौँ। मैले पनि सोध्थेँ। वास्तवमा काम गर्ने एकजना, खाने अर्कै, भैँसी पाल्ने एउटा, दुध खाने अर्कै, यस्ता यस्ता कुराले हामीहरूलाई चाहिँ त्यो कन्भिन्स गर्थे। अनि हो पनि भनेर चाहिँ म त्यसमा अति त्यो हृदय पनि त्यस्तै कलाकारहरूको हृदय पनि अलिक कमलै हुन्छ र त्यस्तो कुराहरूमा मलाई च्याट्टै छोइहाल्यो। छोइसकेपछि म जनवादी गीतहरू लेख्ने, जनवादी गीतहरू गाउने गरेर चाहिँ हिँडेँ एउटा पार्टीको आडमा भनौँ, एउटा पार्टीलाई समर्थन गरेर, विशेष गरेर वामपन्थी आन्दोलनमा एउटा कलाकारको रूपमा म चाहिँ धेरै हिँडेँ। नेपालका धेरै ठाउँहरू घुमेर गाउने पनि गरेँ, नाच्ने पनि गरेँ। त्यसपछि त्यो एउटा बेला थियो। तर अब यो कम्युनिस्ट आन्दोलनले अलिकति अर्कै रूप लिइसक्यो, नेपालको परिस्थितिमा अर्कै रूप लिइसक्यो। अब यहाँ चाहिँ अब गरिब किसान भोक भोकै छन्, हामी कोही यस्ता छन् उस्ता छन्, उठ सबै जनता गरिबहरू भनेर अब एउटा उठान त आयो, जनयुद्ध पनि भयो होइन, त्यो एउटा युद्ध सुरु त भयो, तर त्यसले पनि उपलब्धि खासै दिए जस्तो मलाई लागेन। किनभने त्यो भएको भए त सायद अब नेपालमा कुनै किसिमको चाहिँ त्यो त्यस्तो अभाव अथवा चाहिँ त्यस्ता किसिमको रोदनहरू, त्यस्ता किसिमका चाहिँ कुनै किसिमको समस्या देखिन्थेन होला नि त। अब त्यो पनि भएन, आखिरी भएन। र पनि जनताहरूले चाहिँ पाउन पर्ने कुरो पाएनन् र पनि फेरि अब जनताहरूलाई उठाउनको लागि चाहिँ त्यो उनै छैन कि शब्दहरू छैन। कति उठ्ने हो हामी भन्थ्यौँ हामीले के अरे यो निस्कन झट्टै निस्क, बन्दुक बोकेर निस्क भनेर हामी ध्रुव गेवाली हामीहरू चाहिँ गाउँ गाउँमा गएर गाउँदाखेरि वास्तवमा उनीहरूले त्यतिखेर बन्दुक भएको भए झ्यापै उठ्ने त्यस्तो किसिमबाट हामीले ऊर्जा दिन्थ्यौँ कि होइन। अब बन्दुक बोकेर निस्क भनेर गाउँमा के जाने, हामी त लाज लागिसक्यो कि एकपल्ट भनियो उठे पनि हामी त उठेकै हौँ। तर अब नेताहरूको कारणले हो या नेताहरूले बाँडेको सपना गलत थियो या नेताहरू गलत थिए, केही बुझ्न सकिएन।
त्यति बेला तपाईँले गाउनुभएको एउटा जनवादी गीत अत्यन्तै चर्चित पनि थियो। सम्झना छ तपाईँलाई यो गिर्जाको पालामा गाइएको एउटा राष्ट्रघाती सन्धिको बारेमा गाइएको एउटा गीत थियो नि?
यो पटक पटक चाहिँ हाम्रो यो त्यतिखेर चाहिँ अब यो पार्टीगत हिसाबले अब कङ्ग्रेसहरूले गण्डकी बेचे, अनि सम्झौता गर्दाखेरि कोशीहरू बेचे, अनि हाम्रो देशको त यस्तो यस्तो बेचे भनेर हामीलाई त्यतिखेर क्लास दिइन्थ्यो। भनेपछि अनि यसरी सम्झौताको न्युमा चाहिँ हाम्रा थुप्रै नदीहरू बेचिएका छन्। अनि कहिलेकाहीँ हामी जान्थ्यौँ नारायणघाटतिर यताउति घुम्न जाँदाखेरि यहाँबाट यता माथिबाट मात्रै हाम्रो, यहाँबाट यता तल त्रिवेणीसम्म त सबै बेचेको अरे भन्दाखेरि चित्त दुख्थ्यो। अनि त्यसपछि अब अहिलेको परिस्थितिमा होइन, यो काङ्ग्रेसले बेच्यो भन्दा पनि अब काङ्ग्रेसको कुनै एउटा व्यक्तिहरूले चाहिँ अब स्वार्थमा अथवा भारतीय स्वार्थमा त्यस्तो सम्झौता गर्न पुगे, ती सम्झौता गरिरहेको थिए। अनि फेरि गिरिजाको चाहिँ एउटा सम्झौता हुन गयो फेरि त्यो भारत भ्रमणमा। अनि त्यतिखेर चाहिँ के गर्ने के गर्ने मैले यसो सोचेँ। अनि त्यस बेलामा चाहिँ मलाई पुरा आउँदैन अहिले चाहिँ, त्यतिखेर चाहिँ मैले लेखेको थिएँ, फेरी पनि नेपाली ठगिए राष्ट्रघाती सम्झौता थपिए, फेरी पनि नेपाली ठगिए राष्ट्रघाती सम्झौता थपिए, ठुल्दाइले कोशी बेचे सान्दाइले गण्डकी, कान्छा भाइले राख्ने हुन् कि नेपालै बन्दगी। यस्तै यस्तै बनाएको थिएँ।
अनि यो पछिल्लो समय तपाईँले गाउनुभएको गीत एउटा बिबिसीमा पनि बजेको थियो, सम्झना छ यहाँलाई?
रोल्पाको घाउ भन्ने एउटा कार्यक्रम चलाएको थियो बिबिसीले, रोल्पाको घाउ या रोल्पाको कथा के भन्ने एउटा बिबिसीमा साप्ताहिक रूपमा आउँथ्यो त्यो कार्यक्रम। अनि म त्यो बिबिसी फेरि सधैँ सुन्ने, ठ्याक्क चाहिँ मैले लेखेको गीत चाहिँ र मैले सङ्गीत गरेको सुने मैले। अनि त्यो गीत चाहिँ वास्तवमा अब के भने अब युद्ध पनि भयो होइन, त्यसपछि अब हतियारहरू पनि बुझाइए, अनि एउटा यो बुझाए पनि, अनि यहाँका सेनाहरूलाई कसैलाई चाहिँ पैसा दिएर कसैलाई चाहिँ सेना मिसाएर त्यो गरे पनि अब हामी चाहिँ अगाडि बढ्छौँ, अझै देश विकास हुन्छ, अब हाम्रो राम्रो हुँदै गएछ भन्ने कुरा थियो। तर पनि हामी कुर्दा कुर्दा त्यो भइरहनु भयो। त्यसपछि अनि मलाई कता कता यो पाल्पामा एउटा कार्यक्रम थियो, पाल्पामा यो क्लास दिने कार्यक्रम थियो कि त्यो के नाटकहरू सिकाउने के एउटा यस्तो बनाउने भन्ने विषयमा चाहिँ पाल्पामा गएको थिएँ। पाल्पामा गएको बेलामा चाहिँ मैले चाहिँ माथिको मात्रै एउटा लेखेँ। त्यसपछि त्यहाँ पाल्पामा आएका साथीहरूले यसलाई पुरा गर्नुहोस् भने। त्यो गीत थियो, खै हाम्रा लाल सेना, खै हाम्रा हतियार, खै हाम्रा लाल सेना, खै हाम्रा हतियार, जनताले बगाएको रगतको जिल्ला, खै हाम्रो लाल किल्ला, खै हाम्रो लाल किल्ला, एक एक हिसाब किताब खोज्दैछन्, एक एक हिसाब किताब खोज्दैछन्, गाउँ बस्तीबाट फेरि जनता उठ्दैछन्, खै हाम्रो लाल किल्ला, खै हाम्रा हतियार। साह्रै चित्त दुखेर लेखेको हो कि यो, कहाँ गए कहाँ गए।
साँच्चै अब एउटा गणतन्त्रको निम्ति लडाइँ गरेको पार्टीले, जनताको सपनाहरू सुन्दर देख्ने पार्टी सत्तामा गइसकेपछि पनि त पुरा गर्न सक्थ्यो होला नि त माग, त्यो पुरा नभएपछिको आवाज हो यो तपाईँको?
पक्कै पनि, किनभने हामीलाई अब सान्त्वना पनि दिइन्थ्यो, अब जनताहरूलाई त्यस किसिमको एउटा आश्वासन पनि हुन्थ्यो, त्यो नआत्तिनुहोस्, हामी अब अर्को बाटोबाट जाँदैछौँ र त्यसबाट पनि हामी जसरी नै गर्छौँ भन्दा भन्दै पनि ती कुराहरू हुन सकेनन्। र त्यतिखेर चाहिँ एकतिर अलिकति कडा लाइन, एकातिर चाहिँ अलिकति संशोधनवादी लाइन जस्तो, मतलब मार्क्सवादी चिन्तनअनुसार जुन गरिन्छ नि, कता कता संशोधन भए हुँदै गएका हुन् कि जस्तो, र अनि त्यसको विरुद्धमा चाहिँ कट्टरवादको रूपमा भएको हुनाले मैले चाहिँ कट्टरवादतिर चाहिँ मैले चाहिँ त्यो आफ्नो भूमिका आफूलाई चाहिँ त्यतातिर गर्थेँ। वास्तवमा यिनीहरू बिग्रिए, अब संसदवादमा गए, यिनीहरू खत्तम भए, संसदीय भएर गए, अब यिनीहरू बिग्रिए भनेर चाहिँ अब यिनीहरू सत्ता पनि गइसकेपछि पनि खासै परिवर्तन नभएपछि अब त खोज्न पऱ्यो हामीले त हाम्रो सेनाहरू, हाम्रो लाल किल्ला, हाम्रो रगत बगेको ठाउँ, हाम्रो किल्लाहरू त खोज्न पऱ्यो नि त, कमसेकम प्रश्न त राख्न पऱ्यो भनेर चाहिँ तिनै सत्तामा गएकाहरूलाई चाहिँ प्रश्न राखिएको। र यो अनि एउटा मजा पनि छ, एउटा मजाक पनि छ यसमा चाहिँ। यो चाहिँ हामीले यो मोबाइलमा त्यो के ट्युन भन्छ नि, तपाईँले मलाई गर्दाखेरि त्यो तपाईँको कानमा त्यो जाने कि गीत ठ्याक्कै त्यो गर्दाखेरि अनि हामीले मजाक गर्थ्यौँ कि प्रचण्डले किरणजीलाई फोन गर्नुभएछ, अनि किरणजीको फोनमा चाहिँ त त्यो बज्छ, खै हाम्रो लाल किल्ला खै हाम्रो हतियार भन्दाखेरि अनि त्यस्तो हुँदाखेरि त अनि प्रचण्डजी झसक्क झस्किनुहुन्छ यो सुनायो भने त भन्ने यस्ता यस्ता किसिमको रमाइलो पनि गरिन्थ्यो कि।
अनि तपाईँहरूले यो गाउँ गाउँमा नाटक पनि देखाउनुहुन्थ्यो नि, यो नाटकले एउटा नयाँ चेतना पनि दिन्थ्यो, मान्छेहरूलाई जुरुक्क उचाल्थ्यो। ती नाटकहरूको सम्झना छ अहिले तपाईँको मानसपटलमा?
नाटकहरू त अब हामीले धेरै नाटकहरू गऱ्यौँ, धेरै नाटकहरू गऱ्यौँ। अब गाउँमा पनि गएर बढी त हाम्रो गीत र अनि नृत्यमा फोकसिङ हुन्थ्यो, त्यसले अलिक बढी मान्छेलाई छुने। अनि त्यो छोटो छोटो हुन्थ्यो नाटकहरू चाहिँ, अलिक छोटो 5-10 मिनट 15 मिनटमै त्यो सकिने त्यस्तो किसिमको नाटकहरू हुन्थ्यो। तर नाटक हाम्रो तर्फबाट हामीले गरेका नाटकहरूमा चाहिँ अब जस्तै सीमा नाटक, यो सीमा भन्ने एउटा नाटक थियो, यो तामाङ जातिहरूको, यो पूर्वतिर तामाङ जातिहरूको हाम्रो रायनजीले लेख्नुभएको, सङ्गीत गर्नुभएको, यो सीमाले बहुत राम्रो लेखेको। अनि त्यस्तै यस्तै नाटकहरू पनि गर्ने र बढी हामी चाहिँ अपेरा गर्थ्यौँ, यो चाइनिज अपेरा भन्छ। गीतलाई अलिकति चाहिँ बढी त्यो उफ्रिने उ गर्ने भन्दा पनि अलिकति चाहिँ अभिनय बढी भएको नाच, त्यसरी चाहिँ हामीले चाहिँ बढी अपेराबाट चाहिँ जनताको मन जित्थ्यौँ।
यो पछिल्लो चरणमा तपाईँ अलि बढी रेडियोतिर आकर्षित हुनुहुन्छ, अहिले रेडियो कर्मी पनि हुनुहुन्छ, रेडियोमा हास्य व्यङ्ग्य कार्यक्रमहरू पनि चलाइरहनु भएको छ, त्यो विज्ञापनलाई पनि नाटकीकरण गरिरहनु भएको छ। त्यो र त्यो बेलाको समय, त्यति बेलाको नाटक, त्यति बेलाको जनवादीयता र अहिलेको यो पछिल्लो चरणमा आइपुग्दा यी हास्य व्यङ्ग्यका बिचमा कुनै तालमेल देख्नुहुन्छ?
होइन, मैले जनवादी कार्यक्रमहरू गर्दाखेरि पनि हास्य व्यङ्ग्यहरू गर्ने त्यस्ताहरू गरिन्थ्यो। हामीले व्यङ्ग्यहरू गर्ने, कोही गिर्जा बन्ने, कोही अब सरकार बन्ने, कोही के बन्ने, यसरी हामीले देखाउँथ्यौँ। त्यहाँ पनि अब गर्न त गर्थ्यौँ, हास्य व्यङ्ग्यहरू पनि गर्थ्यौँ। म आफैले लेख्थेँ र एक दुईजना साथीलाई मिलाएर हामीले गर्थ्यौँ। तर अहिले कस्तो भने म अब रेलमा भन्दाखेरि म सानैदेखि त रेडियो सुन्ने, सानैदेखि त, र म एक दिन रेडियोमा गएर गीत गाउँछु, म रेडियोमा गएर बोल्छु भन्ने मेरो मनमा थियो कि सानैदेखि त। अनि त्यसपछि म लगभग त्यस्तै 30, 31, 32, 33 सालतिर चाहिँ म रेडियोमा पनि गएँ। भर्खरको थिएँ, 15, 16, 17 वर्षकोहरू, त्यहाँ पनि गएँ। अनि त्यो भित्र पस्न पनि त्यतिखेर सिंहदरबारभित्र पस्न कुनै ऊ थिएन, पस्न पाइन्थ्यो। अनि रेडियो नेपालको अगाडि गएर उभिएर हेरेँ गरेँ, अब कोही चिनिया छैन, कोही चिनिया छैन। अनि त्यहाँ दुईजना झगडा गर्नुभएको थियो, एकजना लोकबहादुर छेत्री कि के भन्ने चाहिँ गायक एउटा पाल्पातिरका हुनुहुन्थ्यो उहाँ र अनि अर्को एकजना, अनि तिनजना मान्छे चाहिँ बाहिर चौरमा बसेर झगडा गरिरहेको थिए। मैले सुनेँ। अनि त्यो के भने उहाँहरूले गीत बनाएर रेकर्ड गरेर चाहिँ दिनुभएछ, उहाँहरूलाई चाहिँ 300 रुपियाँ दिएछ। अनि गीत लेख्ने को रहेछ, अब उसले चाहिँ गीत मेरो हो, मलाई 200 चाहिन्छ भन्दो रहेछ, तिमीले अरू बाँडेर, होइन मैले गाएको, मैले चाहिँ 200 चाहिन्छ, यस्तो झगडा कि 300मा त्यसमा। अनि म कस्तो हे त्यो के होला यो भन्ने जस्तो लाग्यो। अनि मलाई वितृष्णा जस्तो पनि लाग्यो क्या, त्यस्तो 300 रुपियाँमा यस्तो गरेर झगडा गर्ने उ गर्ने यो के हो, रेडियो नेपालमा पनि त्यस्तो हुन्छ भने जस्तो लाग्यो। त्यसपछि मैले चाहिँ अनि त्यतातिर चाहिँ म फर्केँ, घरतिर फर्केँ। म कतै कतैबाट भए पनि, कसैलाई समातेर भए पनि, केही गरेर भए पनि म रेडियोमा बोल्छु, म रेडियोमा गाउँछु भन्ने मेरो भावना थियो। मलाई बाल कार्यक्रम त्यो वासुदेवले चलाएको बाल कार्यक्रम खुब मनपर्ने, त्यस्तै बाल कार्यक्रम चलाउने रहर मलाई थियो क्या त्यतिखेर। अनि म रेडियोमा त्यतिखेर त्यो इच्छा पुरा कहाँ भयो भने बुटोल एफएममा आएर, यो बुटोल एफएमले चाहिँ मान्छे खोजिरहेको छ अरे भनेपछि म चितवन थिएँ त्यतिखेर चाहिँ। म यहाँ आएर चाहिँ मैले निवेदन दिएँ, दिइसकेपछि म सेलेक्ट भएँ। सेलेक्ट भइसकेपछि पनि त्यतिखेर 52 साल 58 सालको त्यो के शेरबहादुरले लगाएको थियो नि त्यो के भन्छ सङ्कटकाल, त्यो बेला थियो। त्यतिखेर अब कता कता माओवादी भनेर मलाई पनि त्यो सबैले त्यही रूपमा हेर्थे। अनि पास त भएँ, मेरो कार्यक्रमहरू पनि सुने उहाँहरूले, सुन्दाखेरि मान्छे त राम्रो छ राख्नुपर्छ पनि भयो। तर पछि गाइँ गर्दाखेरि माओवादी हो भनेपछि ला अब शेरबहादुरले जसको घरमा छ जहाँ बसेको छ त्यो राख्नेलाई पनि त्यसलाई चाहिँ संरक्षण दिनलाई पनि खत्तम बनाउने काम थुन्ने भन्ने कार्यक्रम थियो, केही त हुँदैन भन्ने भयो। अनि त्यसपछि अब के गर्ने त, निकाल्न पनि मिलेन, ऊ त पास गराइएछ आफूले भन्ने त्यस्तो चर्चा भएछ त्यहाँ मिटिङमा, त्यस्तो भएछ होइन। त्यसपछि अनि उहाँहरूले चाहिँ अब उहाँहरूलाई पनि डरको कुरो भयो त्यतिखेर, अब डरै भयो होइन। त्यस्तो म प्रति नआउर त होइन, म कलाकार, उसँग कला छ, तर राजनीतिक एउटा चाहिँ त्यो बोकिदिएको हुनाले कस्तो अप्ठ्यारो पऱ्यो भने जस्तो लाग्यो होला। त्यसपछि अनि उहाँहरूले चाहिँ अनि पुलिस रिपोर्ट मगाइदियौँ। त्यसपछि टन्टै खलास भनेर पुलिस रिपोर्ट लिन भनेर अनि म गएँ, पुलिस रिपोर्ट पनि लिएर आएँ।
मैले कति धन्नर खाएर पनि पुलिस रिपोर्ट लिएर आएर पनि मलाई रेडियोमा बोल्ने रहर के। अनि त्यसपछि म पास भएँ। त्यसै बुटवलमा आइसकेपछि अनि मैले बोल्न पाएपछि र त्यो रमाइलोपन पनि थियो त्यो रेडियोमा। त्यसपछि मलाई रेडियोमा चाहिँ एउटा रस बस्यो, राम्रो त हुँदो रहेछ, किनभने मान्छेहरूले सबैले चाहिँ चिने, चिरन बराल भन्ने रेडियोबाटै चिने, यो बुटवलमा पनि धेरैले चिने। त्यसमा चाहिँ अब मैले विशेष गरेर एउटा यो मान्छेहरूको बोली भाषा बोल्ने, अब थारू जातिहरूको देशी मतलब मधेसी समुदायले नेपाली बोल्दाखेरि कसरी बोल्छ भन्ने विषयको क्यारिकेचर जस्ता कुराहरू गर्न थालेँ। अनि त्यसले त झन् झन् त्यसले रूप एकदमै उत्कृष्ट भयो क्या त्यो। किनभने मैले गाउँ गाउँमा गएर रिसर्च गर्थेँ, त्यो कस्तो सुनिन्छ के सुनिन्छ भन्दाखेरि। अनि छोरीलाई रेडियो सुन्न लाउने, रेडियो सुन्न लागेको बेला अनि बाउ चाहिँ काम गर्न खेतमा जाने, धनरामको काका, धनराम काकाको कार्यक्रममा आयो भने बोलाएछ हे छोरी भनेर भन्थे अरे क्या त्यहाँ। अनि आयो बाबा आयो भने दौडिँदै गएर त्यो सुन्ने धनराम काकाको एउटा 5 मिनट मात्रै बोल्थेँ म, 5 मिनट 3 मिनट 2 मिनट मात्रै बोल्थेँ। यो मनोहर गौतमसँग होइन, सन्ध्याकालीन के कार्यक्रम थियो एउटा, त्यही कार्यक्रममा धनराम काकाको प्रवेश गराएर गर्ने गर्थ्यौँ। अनि त्यसले झन् हिट गरायो मलाई, म चिनिने मौका पाएँ सबै धेरै ठाउँमा। अनि मान्छेहरू खोज्न जान्थे हेर्नुहोस्, अनि धनराम काका को हो भनेर त्यहाँ तल मान्छेहरू बस्थे कुरेर, त्यो कार्यक्रम सकेपछि भेट्ने भनेर। अनि म सँगै सँगै झर्थेँ। अनि त्यहाँबाट मैसँग चिरन सर धनराम काका माथि नै हुनुहुन्छ भनेर सोध्थेँ। अँ माथि नै गफ गर्दै हुनुहुन्छ, अहिले झर्दै हुनुहुन्छ एकैछिन भनेर त्यो कुरेर बस्थेँ। अनि कोही कोहीले भन्दै थियो त्यही चिरन बराल त हो नि धनराम, ए हो र भनेर फेरि अनि पछि पछि लगाएर जान्थेँ। त्यस्तोसम्म गरेँ। अनि मैले धनराम काका पनि आफै चिरन बराल पनि आफै भएर पनि कार्यक्रम चलाएँ कि मैले त्यहाँ त्यसरी। अनि ए होइन रहेछ चिरन बराल, धनराम त चिरन बरालले इन्टरभ्यू ल्याएको थियो धनरामलाई भन्ने जस्तो नि गराएँ। बडा रमाइलो थियो क्या त्यो बेला।
एकचोटि सुनौँ न त्यो धनीरामको क्यारिकेचर।
अब धनरामको अब खास गरेर त्यो मैले एउटा विज्ञापन पनि बनाएको थिएँ होइन, अहिले पनि चर्चित छ, अझै पनि बजिरहेको छ त्यो। अनि यो मनोहरसँगको छ। अनि होइन धनराम काका किन हात गालामा राखेर ऐया ऐया भन्नुभएको छ? अरे मनोहर बाबु कुरा नगर्नुहोस्, यो दाँत दुखेर बडा हैरान गरेछ, बहुत दिक्कत भएछ। अनि दाँत दुखेर पनि यस्तो हैरान हुने हो त, जानु पर्दैन अस्पताल। अब कति ठाउँमा जचाउने, धेरै ठाउँमा जचाइसक्यो, जुन ठाउँमा गए पनि जुन डाक्टरकामा गए पनि दाँत फुकालेर लिएर गयो भने यो त धनरामको दाँत हो भनेर अब डाक्टरले चिन्न लागिसक्यो। अब नगर्ने केही पनि, म तपाईँलाई राम्रो ठाउँमा लान्छु नि, हिँड्नुहोस् न, हुन्छ त्यहाँ पनि एकपटक टराई गरिहालौँ। यस्तै।
अहिले यो कुरा जस्तो अब चिरन बराल र यो धनीराम काकाको बिचमा यो जुन संवाद तपाईँले सुनाइरहँदाखेरि साँच्चै धनीराम हो कि म चिरन हो भनेर छुट्याउनु पऱ्यो भने कस्तो मान्नुहुन्थ्यो नि?
त्यतिखेर आपत पर्थ्यो मलाई, किनभने कहिलेकाहीँ अब त्यो बहुत रिस्की गेम हो क्या त्यो, किनभने धनराम पनि आफै र चिरन बराल पनि आफै भएर खेल्दाखेरि कहिलेकाहीँ चिरन बराल धनराममा प्रवेश भइदियो भने त्यहाँ डामाडोल भइगयो होइन। त्यस कारणले बहुत बुद्धि पुर्याएर एकदम चिरन बोल्दाखेरि चिरनै र धनराम बोल्दाखेरि धनराम नै। र अनि मैले त्यहाँ फेरि म 60-70 वर्षको बुढो धनराम कपिलवस्तुबाट आएको भन्ने गराउँथेँ। र मैले जहिले पनि आज घरबाट निस्किँदाखेरि यो भयो है भनेर एउटा व्यङ्ग्य हान्थेँ, त्यो रमाइलो थियो।
तपाईँले यो पछिल्लोचोटि त फिल्ममा गीतहरू पनि लेख्नुभयो, निर्देशन पनि गर्नुभयो, कुन कुन फिल्म हो यसो हामीले सुन्न पाए जान्न पाए हुन्थ्यो नि।
अब फिल्म निर्देशन भनेको त त्यतिखेर म भर्खर आएको थिएँ, त्यो बेलामा चाहिँ यो हाम्रो उदय पुनज्यूले चाहिँ मलाई तपाईँ एउटा नाटक गरेको थिएँ मैले, म फर्की आउनेछु भन्ने नाटक मजदुर सङ्गठनको हलमा 3 दिनसम्म चल्या हो त्यो टिकट सो गरेर। अनि त्यो मेरो निर्देशनमा भएको थियो, राजेश भिलेन भएर खेल्नु भएको थियो, म हिरो भएर खेलेको थिएँ त्यसमा। अनि उदयको भाइ हुनुहुन्थ्यो, अनि मेजर भन्ने, उहाँ चाहिँ हाँस त्यो जोकरको रूपमा राम्रोसँग चल्यो त्यो, धेरैले हेरे। त्यसपछि मसँग केही खुबी छ भन्ने ठानेर होला उदय पुनले चाहिँ फिल्म डाइरेक्सन गर्नुपऱ्यो भनेर मलाई फिल्म डाइरेक्सन गर्न लगाए। एउटा यो जिन्दगी कि यस्तो कि अरुण मल्लको फिल्म थियो, अरुण मल्लको, त्यो पुरा हुन सकेन, कर्तव्य भन्ने, त्यो कर्तव्यमा डाइरेक्सन गरियो तर त्यो निस्केन बाहिर। त्यसपछि एकजना पूर्वबाट एकजना चाहिँ गुरुङ आउनुभएको थियो, कि नाम मैले अहिले बिर्सेँ, उहाँ गुरुङ आएर यहाँ फिल्मको बहुत माहौल बनाउनु भयो। अनि उहाँले चाहिँ पैसाको धम्की भन्ने फिल्म बनाउनु भयो। पैसाको धम्की बनाइसकेपछि अनि त्यो फिल्म लिएर गएर काठमाडौँमा त्यतिखेर हलहरूमा, सानो सानो हलहरूमा देखाउने चलन थियो। हलवालाले फालिदिएछ, हाम्रो ईश्वर त्यसमा हिरो हुनुहुन्थ्यो, ईश्वर थापा, यहीँ बेलबासको। अनि फालिदिइसकेपछि अनि उहाँलाई कस्तो लागेछ, अनि त्यसपछि मसँग आएर ल यो गराउनु पऱ्यो चिरन सर, यसलाई चाहिँ पटकथा पनि अर्को लेख्नु पऱ्यो, हिरोइन थप्नु पऱ्यो र म हिरो अलि उ गराएर यसलाई चाहिँ यस्तो यस्तो बनाउनु पऱ्यो भनेपछि अनि मलाई दिएपछि मैले त्यसलाई सबै यताको उता पाल्टुङ पल्टुङ पारेर त्यो भएका पहिलाका सिनलाई पनि राखेर धेरै खर्च नहोस् भनेर मैले चाहिँ अनि पछि म आफूले डाइरेक्सन गरेँ। तर पनि पदम सिंह गुरुङ भन्ने थियो, तर मैले डाइरेक्सनको नाम चाहिँ उहाँलाई पनि दिनुहोस्, उहाँले गरेको त म, तर चाहिँ मैले भन्दाखेरि अब धेरै साथीहरूलाई पनि थाहा छ यो चिरन बरालले गरेको हो भन्ने त, तर मैले नाम चाहिँ उहाँकै राखिदिएँ। त्यो पैसाको धम्की गरेँ। त्यसपछि मैले अरू फिल्ममा चाहिँ मैले काम गर्न पाइनँ भनौँ न। अब सङ्गीत चाहिँ गरियो, एउटा औँठा छाप भन्ने पुरै गीत मैले लेखेको र त्यो गीतहरू पुरै सङ्गीत चाहिँ मैले गरेको हो। त्यसपछि अभिनय चाहिँ मैले घर संसारमा करिश्माको बाउ भएर खेलेको थिएँ। त्यस्तै गरेर लाल सलाममा म भिलेनको रूपमा डिएसपी भएर खेलेको छु। अनि अन्य अब यहीँबाट बनेका ससाना हाम्रो गोपाल दाई हुनुहुन्छ, अहिले हुनुहुन्न, उहाँलाई सम्झाउनुपर्छ यो फिल्म लाइनको कुरा गर्दाखेरि गोपाल सुवेदी, उहाँले केही बनाउन थाल्नुभयो भने ल गीत लेखिदिनु पऱ्यो, ल गराउनु पऱ्यो भनेर उहाँले पनि मलाई सपोर्ट गर्नुहुन्थ्यो। उहाँका अरू दुईवटा फिल्ममा पनि मैले लेखेको छु, त्यो नाम अहिले आएन मलाई।
तपाईँ यस्तो हेर्दैमा लोर्के हुनुहुन्छ, यो उमेरमा पनि हिरो जस्तो हुनुहुन्छ, त्यति बेला हिरो खेलम जस्तो लाग्थेन?
त्यति बेला भन्नाले अब यो बेला कस्तो भने 20-22 वर्षको उमेरमा बहुत फिल्म हेरिन्थ्यो हामीले, हिन्दी फिल्महरू बहुत हेर्ने। हाम्रो गाउँ प्रगतिनगर भन्ने नवलपुर, त्यहाँबाट हामी नारायणघाट जान्थ्यौँ फिल्म हेर्न। फिल्म हेरेर आइसकेपछि जुन हिरो हो त्यो हिरोको चाहिँ कपडा त्यस्तै किसिमबाट अभिनय गर्ने, त्यस्तो गर्ने गर्ने गरिन्थ्यो। र गाउँका मान्छेहरू सबैले चाहिँ त त हिरो भए हुन्छ, त हिरो हुन जा भन्थे। अनि त्यसो हुँदाखेरि चाहिँ अनि हो त नि वास्तवमा हिरो हुनु पाए हुन्थ्यो भने जस्तो हुन्थ्यो। अनि त्यतातिर रहर साह्रै हिरो हुने अथवा फिल्म लाइनमा खेल्ने गर्ने भन्ने रहर पुरा हुन सकेन अब विविध कारणले गर्दाखेरि। अब हामी गाउँतिरका मान्छेहरू अब सहरमा बसेर स्ट्रगल गर्नुपर्ने विभिन्न कुराहरू हुन्छ। अलिकति चाहिँ अब यो प्रचण्डजीले भन्नुहुन्छ नि छलाङ मार्नुपर्ने भन्ने हुन्छ, त्यो छलाङ मार्न सकिएन आफ्नै परिस्थितिले गर्दाखेरि। पढाइ सढाइका कुराहरू पनि भए, ती कारणले गर्दा, नत्र रहर बहुत हो मलाई फिल्ममा सबै कुराले। अलिकति हाइट कम हो कि, तर पनि अब अहिले फिल्म लाइनमा हाइट कम भएकाले पनि तहल्का मिचेन होइन। अन्त अमिर खानभन्दा कम त छैन, अमिर खानको हाइटको त छु होला जस्तो लाग्छ, तर पनि मलाई बहुत रहर हो हेर्नुहोस्, हिरो बन्ने रहर हो। हिरो बन्ने रहर हुँदा हुँदै म त पैसाको धम्कीमा भिलेन बन्न पुगेको छु। त्यसपछि भिलेन बनेँ, अनि उसमा पनि लाल सलाममा पनि भिलेनै बनेँ। र जुन भूमिका दिए पनि त्यसलाई चाहिँ न्याय गर्ने कुरा हो होइन, अब जसलाई पनि अब त्यो हुन्छ नै।
यो फिल्म लेखनतर्फ पनि हुनुहुन्छ होला नि यो पछिल्लो समय, केही छ त्यस्तो?
म त लेखिरहेको छु, यस्तो टाइम भयो भने फिल्म लेख्ने, अब यस्तो किसिमको फिल्म बनाउन पाए हुन्थ्यो भन्ने। अनि साथीभाइहरूसँग त अब जस्तै अब मनिष हुनुहुन्छ होइन, यस सम्बन्धी अलिकति दखल राख्ने व्यक्ति, मनिषजीसँग चाहिँ ए मनिषजी मैले त यस्तो कथा लेखेको छु भनेपछि ल गरौँ, यस्तो यस्तो गरौँ, ल हुन्छ, अनि यस्तो कथा लेखेको छु, यस्तो यस्तो छ भनेर मैले मानसपटलमा त्यो बनाएको हुन्छ। एउटा मैले आफै किसिमको एउटा अब अहिले नाम नभनौँ, एउटा कथा मैले होटलमा बसेर एउटा साथीहरू को को जम्मा भएर चाहिँ अनि कथा चाहियो हामीलाई, एउटा कथा केही छ त पैसा भनेर छ भने मैले तयारै गरेको थिइनँ, केही गरेकै थिएन, त्यो सुन्नेमा थिएँ कि म। कस्तो हो भने कथा हेर्नुहोस्, क्याम्पसबाट हेर्नुहोस् मान्छेहरू यसो भनेर त्यत्तिकै बोल्दै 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 गएर चाहिँ मैले टुङ्ग्याएँ कि कथा भन्दै गएँ कि मुखले। त्यसै कथा बच्चा बच्चीहरूलाई त्यो भुलाउनलाई हामीले त्यो कथा भन्छौँ नि एका त्यसो भने जस्तै, अनि यस्तो हुन्छ यस्तो हुन्छ, यसपछि यसो हुन्छ, त्यहाँबाट यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, यसो यसरी गएर यसरी चाहिँ हामी चाहिँ यहाँ पुग्छौँ, यहाँ पुगिसकेपछि यो हुन्छ, हिरोइन यस्तो हुन्छ, यस्तो हुन्छ, ल बहुत राम्रो यार, यो त भयङ्कर हुन्छ, ल लेख्नुहोस् भन्ने थालेको थियो कि साथीहरूले। अब त्यो उल्काउने साथीहरू पनि हुन्छन् कता कता। अब त्यो चाहिँ छ मानसपटलमा चाहिँ मैले त्यो लेखेरै राखेको उसमा चाहिँ छैन छन्।
तर यो हामीले पछिल्लो समयमा हेर्दा जुन स्टेजमा गरिने नाटकहरू थिए नि, त्यो बढी कलात्मक हुन्थे, त्यो जीवन्त हुन्थे। तर यो फिल्ममा आउँदाखेरि यो अलिक जीवन्त नहुने, खालि देखासिकी जस्तो हुने, अलिकति नक्कल गरे जस्तो हुने, के मान्नुहुन्छ यो फिल्म र नाटकका बिचको अन्तर, समानता?
अब दुवैमा समानता अभिनय हो होइन। अभिनयकर्तालाई जो कलाकार छ उसले दिएको भूमिकामा उसले न्याय गर्नुपर्छ होइन।
अब स्टेज भनेको कस्तो भने त्यो लाइभ हुन्छ, त्यहाँ बिग्रियो भने बिग्रियो, त्यहाँ बहुत सचेत होइन्छ, कुनै पनि कुराहरू सचेत भइन्छ। अनि त्यसपछि आफ्नोसँग संवाद गर्ने मान्छेले बोलिदिएन त्यो कुरो भने मैले आफ्नो भन्नुपर्ने जुन मेन डायलग हो त्यो भन्न पाइनँ भने गयो त्यो त्यतिखेर सोनी गयो त्यसलाई। अनि उसलाई चाहिँ त्यो सम्झाउनको लागि मैले यहाँ के क्रिएट गर्ने होला भनेर उतिखेर क्रिएट गरेर केही भनिदिएपछि उसले त्यो डायलग सम्झिन्छ। अनि त्यो सम्झिसकेपछि उसले भनिसकेपछि त्यो त्यस्ता किसिमका चाहिँ टेक्निकहरू पनि अपनाउनु पर्ने त्यस्तो हुन्छ। र त्यहाँ चाहिँ एउटा अभिनय चाहिँ एकदम नेचुरल के प्राकृतिक त्यस्तो हुन्छ। र यो फिल्म लाइनमा चाहिँ के हो भने अब जे स्टेजमा हुन्छ, स्टेजमा खेलेका कलाकारहरूले चाहिँ अभिनय गरेको त्यो कलात्मक एकदम राम्रो लाग्छ। फिल्ममा पनि हेर्नु होला, स्टेजबाट आएकाहरूको र त्यत्तिकै आएकाहरूको। अब त्यत्तिकै आएकाहरूमा अब कसै पैसा लगानी गर्ने, कोही चाहिँ खेल्ने, कोही अनुहार यसो हेर्दा राम्रो देखिएका मान्छेलाई बनाउनु पऱ्यो ल भन्ने हिसाबले गरेका हुन्छन्। र हरेकमा चाहिँ कलाकार बन्ने क्षमता चाहिँ हुन्छ, त्यसलाई निखार्ने, त्यसलाई ल्याउने काम चाहिँ के हो भने चाहिँ डाइरेक्टरको हो। डाइरेक्टरले चाहिँ सक्छ, ढुङ्गालाई पनि बोलाउन सक्छ, बोल्ने बनाउन सक्छ क्या। तर चाहिँ यहाँ चाहिँ अब त्यत्तिकै डाइरेक्टर बनेर चाहिँ यति भए हुन्छ भनेर कम्प्रोमाइज गर्ने के, त्यसबाट जुन त्यो कथाले मागेको अथवा त्यसले भन्नुपर्ने कुराहरू जुन हावभाव, जो अनुहारमा, आँखामा अथवा कहाँ दिनुपर्ने हो, जे दिनुपर्ने हो, त्यो चिज नाटकबाट आएको मान्छेले ठ्याक्कै दिन्छ। अब त्यसमा केही अझै थप्नु पऱ्यो भने आफूले थप्ने हो डाइरेक्टरले, त अरूहरूलाई चाहिँ बनाउनुपर्छ। अब त्यो डाइरेक्टर कस्तो छ, डाइरेक्टरले चाहिँ अब कतिको तार्नु सक्छ, अब साधारण बोलेकै कुरालाई ल ओके भनिदिन्छ कि आफूले खोजेको कुरा नआइन्जेलसम्म चाहिँ उसले टेक लिएको ल्याइ गर्छ, त्यो एउटा भयो होइन। त्यस कारणले अब यो समानता भन्दा पनि यो नाटक चाहिँ माउ हो, आमा हो होइन। अब यी चाहिँ अब फिल्महरू चाहिँ छोरा हुन्, कोही राम्रो छोरा, कोही नराम्रो छोरा, यस्तै गोज्याङ्ग्रा छोरा, यस्तो यस्तै
तपाईँको त्यो त्यति बेलाको म फर्की आउने यो म फर्की आउँदैछु नाटक राम्रो चल्यो, त्यसको नायिका चुनु गुरुङ हुनुहुन्थ्यो क्या हो?
आउनेछु। हजुर हजुर, त्यसको नायिका दोभानवासी त्यतिखेर भूतखोला भनिन्थ्यो, अहिले उहाँले आफैले पनि इन्द्रेणी गाउँ भनेर राख्नुभएको थियो नाम होइन, भूतखोला राम्रो भएन, इन्द्रेणी भनेर राख्नुभएको थियो। उहाँ चाहिँ पनि कलाकार, गायिका पनि, अनि अभिनय पनि साह्रै राम्रो गर्ने। उहाँले चाहिँ त्यो भूमिका निर्वाह गर्नु हिरोइनको रूपमा चाहिँ चुन्नु गुरुङले खेल्नुभएको थियो। राम्रो कलाकार उहाँ पनि, तर अहिले उहाँ हुनुहुन्न। अब यो युद्धकालीन बेलामा चाहिँ उहाँ राज्य पक्षबाट मारिएकी एकजना चाहिँ कलाकार हुन्, उहाँ नै हो हिरोइन भएर खेलेको।
पछिल्लोचोटि तपाईँले यो बुटोलको पर्यटन विकासका निम्ति, यहाँको सांस्कृतिक माहौललाई तताउनका निम्ति एउटा सुन्दर गीत पनि तपाईँले रच्नुभयो, त्यसको सङ्गीत पनि गर्नुभयो, त्यो एक टुक्का सुन्न पाए हुन्थ्यो नि।
तपाईँले औँल्याउनु खोज्नु भएको सायद यो बुटोलको बारेमा लेखिएको गीत हुनुपर्छ। म बुटोलमा आएर बसेँ, बुटोलमा आएर बसिसकेपछि बुटोलको माया लाग्न थाल्यो। अनि यो बुटोलको माया लागिसकेपछि अब यसो विचार गरेँ, बुटोलको बारेमा, बुटोलका ऐतिहासिक कुराहरूलाई लिएर सानो एउटा नाटक, एउटा गीत किन नबनाउने भन्ने सोचेर मैले त्यो गीत चाहिँ म तिनाउ एफएममा हुँदाखेरि त्यति बेला चाहिँ मैले सङ्गीत गरेर त्यो चाहिँ म काठमाडौँबाट रेकर्ड गराएर लिएर आएको। र त्यो गीत चाहिँ कस्तो छ भने त्यो घामको पहिलो किरण झुल्क्यो नुवाकोटको डाँडैमा, घामको पहिलो किरण झुल्क्यो नुवाकोटको पाखैमा, बटौली बजार टलक्कै टल्क्यो तिनाउको काखैमा, हाम्रो बटौली नि आहा राम्रो बटौली, हाम्रो बटौली नि आहा हाम्रो बटौली। आउँदैन अहिले त, बिर्सेछु।
यो गीतले त यहाँको प्राकृतिक कुरालाई, यहाँको सांस्कृतिक कुरालाई, पर्यटकीय कुरालाई दियो। स्थानीय सरकारले तपाईँको यो गीतलाई कसरी लिएको छ भनेर कहिले मूल्याङ्कन गर्नुभएको छ?
अब मैले यो गीत चाहिँ बनाएर मैले धेरै ठाउँमा सुनाएँ, सुनाउनु पनि धेरैले पनि गरेँ। अनि यो कस्तो भयो भने एउटा यो मैले तिनाउ एफएममा काम गर्दाखेरि तिनाउ एफएमको त्यो जिङ्गलहरू, ट्युनहरू बनाउन भनेर गएको थिएँ। अनि त्यही मौकामा चाहिँ मैले चाहिँ यो गीत पनि बनाएर लिएर आएँ। लिएर आइसकेपछि यो अन्त नदिने है, किन म तिनाउमा काम गर्थेँ, अन्तबाट नबजाउने, यो तिनाउकै एउटा चाहिँ गीतको रूपमा चाहिँ यसलाई लाने भनिसकेपछि अनि यसमा चाहिँ अब त्यो खर्च पनि तिनाउ एफएमले नै मैले सल्लाह गरेर बनाएँ, यस्तो गीत बनाएको छु, बनाऊँ, यहीँबाट बजाउँ भन्ने भयो। अनि त्यो अब खास गरेर त्यो मेरो नाममा मैले सङ्गीत गरेको, मैले लेखेको हुनाले त्यो कपिराइट पनि मसँग छ होइन। तर पनि अब त्यो तिनाउ एफएममा बज्छ, अब सुन्नुहोस् तिनाउ एफएमको चाहिँ आधिकारिक गीत। तर जनताले चाहिँ के बुझेको भने यो चिरन बरालको गीत हो, यो भने कुनै पनि गीतहरू चाहिँ केही वर्षको लागि हुनसक्छ, केही वर्षको लागि सम्झौता हुनसक्छ। मेरो चाहिँ त्यो कला हो, अब मैले बनाएको चिज हो होइन, त्यो त मेरो हो। त्यसलाई चाहिँ अनि मैले नगरपालिकालाई अथवा कसैलाई त्यति बेला पनि मैले भनेको थिएँ, यो गीत चाहिँ नगरपालिकाले बनाउनु पऱ्यो, आफ्नो बनाउनु पऱ्यो भन्ने पनि भनेको थिएँ। अब त्यो गीत सुन्नुभयो होला, गर्नुभयो होला, अब त्योभन्दा राम्रो गीतहरू पनि बन्छ नि बन्न त होइन। कसैलाई होइन योभन्दा राम्रो बनाउन सकिन्छ नि भन्ने पनि लाग्यो होला होइन, यो गीतलाई चाहिँ ठिकै छ अब त्यो भन्ने पनि होला। तर मैले चाहिँ अब यहाँसँग सिद्ध बाबासम्म छोएको छु होइन, रक्षा गरी बसेका छन् सिद्ध बाबा शिरमा भनेर लेखेको छु होइन। अनि त्यसपछि जितगढी किल्ला, हाम्रा लडेका मतलब अङ्ग्रेजलाई हराएको ठाउँ, अनि त्यसपछि नुन बोकेका देखि लिएर यी सबै कुराहरू चाहिँ ऐतिहासिक कुराहरूलाई पनि यो मैले चाहिँ त्यो बनाएको छु धेरै। अब यो सबै गीतहरू कण्ठ छैनन् क्या अहिले मलाई, मैले लेख्न पनि अब गीतहरू त मैले 1000 2000 भन्दा बढी लेखेँ, तर अहिलेसम्म मेरो कापीमा एउटा पनि छैन। कोही साथीहरू आउँछन्, एउटा फिल्म बनाउँदैछु, यो फिल्मको यस्तो यस्तो सिचुएसन छ, एउटा गीत लेखिदिनु भन्यो भने चुरोटको डिब्बा पेटायो भने पनि त्यो याक चुरोट हुन्थ्यो त्यतिखेर, त्यसलाई स्याट्ट गरेर अनि त्यहाँबाट स्याट्ट लेखिदिने, अनि त्यहाँबाट चाहिँ यसो गरेर अनि त्यहाँदेखि टेबल ठोकेर ल यो लयमा हुन्छ यो गीत भनेर दिने। अनि त्यो उसले बनाएको हुन्छ, उसले गाएको हुन्छ, त्यो कता छ कता छ न। जस्तै धेरै गीतहरू छ, जस्तै वीरेन्द्र अग्रहरीले पनि गाएका छन् मेरा गीतहरू होइन। यो एउटा बिर्सिसकिन् कि चितवनकी नानीले, बिर्सिसकिन् कि चितवनकी नानीले, भरतपुरमा पिरती लाएको भन्ने गीत थियो। उसले गाएको पनि रेकर्ड पनि गरेछ। त्यो गीतको मेरो कुनै कापीहरूमा कुनै डायरीहरूमा छैन त्यो गीत होइन। उसले हुन त त्यो उसमा नवलपुरे बराल भन्ने लेख्थेँ कि मैले गीतहरूमा। अब यता प्रगतिशील गीतहरू पनि गाउने, ऊ पनि गाउने भएको हुनाले साथीभाइहरूले एउटा लेखिदिनु न भनेको हुनाले त्यस्ता किसिमका गीतहरू पनि लेखिदिन्थेँ। लेखिदिँदाखेरि अब नचिनियोस् भनेर नवलपुरे बराल भनेर नपुब भनेर लेख्थेँ कि, त्यस्तो छ। अनि अरू थुप्रैले गाएका छन् गीतहरू त बनाएको छु, मसँग छैन केही पनि गीतहरू।
अब जीवनलाई फर्केर हेर्दाखेरि अब यो उमेरसम्म आइपुग्नुभयो, के अनुभव गर्नुहुन्छ? खास जीवन के रहेछ भन्ने ठान्नुहुन्छ यहाँले?
जीवन मैले त के भने अब यो सङ्घर्षको जीवन हो भन्छन् है सबैले। अब जिन्दगी मैले त के सोध्छु भने जिन्दगी जतिखेर हामी तपाईँहरू म अहिले बोलिरहेको छु यही हो जिन्दगी, योभन्दा म पछि पनि सोध्दिनँ, अहिले जे छ यसैमा रमाउने र म विगत पनि सोध्दिनँ। हुन त यो अहिले एउटा कुनै संस्थाले आर्ट अफ लिभिङबाट पनि यस्ता कुराहरू गर्छन्, त्यो मैले त्यो आर्ट अफ लिभिङमा पनि मैले त्यो क्लास लिएको छु, तर पनि त्योभन्दा अगाडि नै म त्यस्तै थिएँ क्या। जे भनेको थिएँ नि म वर्तमानमै रमाउँछु, म भोलिको लागि पनि चिन्ता गर्दिनँ होइन। अब यसपछि के गर्ने, म अब यहाँबाट निस्किने भयो भने म बाटोमा गएँ भने फेरि जो भेट्यो त्यहीँ रमाउँछु, त्यहाँबाट त्यहाँ गएँ म छिन छिन पल पलमै रमाएको हुन्छु कि। त्यही भएर चाहिँ मेरो जिन्दगी भनेको वर्तमानमा रमाउनु, कहिले पनि दुःख पीडा यस्ता कुराहरूलाई चाहिँ नलिने क्या त्यसलाई।
छिनमा जे छ त्यही हो।
त्यही हो, छिनमा जे छ
आखिरीमा भन्दाखेरि छोटकरीमा भन्दाखेरि कर्कलाको पानी जस्तो रहेछ,
कर्कालाको पानी ठ्याक्कै यो चाहिँ ठ्याक्क जतिखेर अडिएको बेलामा तलक्क टल्किदिने होइन, कुनै बेला झ्याट्ट झर्छ, झरिसकेपछि बेलाउँछ, सिद्धियो।
ठ्याक्क त्यहाँ अडिएको हुन्छ, टल्किन्छ, सिद्धियो।
त्यस कारणले हरदम कर्कालाको पानी भएर, कर्काला माथिको पानी, कर्कालाबाट झरेको पानी होइन, कर्कालाको माथिको पानी एकदम मोती जस्तो भएर टलक टलक टल्किरहने।
जाँदा जाँदै हाम्रा आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरूलाई अब यसमा मैले जुन कुराहरू गरिराखेको छु यहाँहरूमाझ, अथवा जे कुराहरू मबाट खोतलियो अथवा चाहिँ भन्न लगाइयो, यसमा केही त्रुटिहरू पनि होलान् अथवा कतै केही भएका छन् भने क्षमा चाहन्छु। र म चिरन बराल यो कला, सङ्गीत र हास्य व्यङ्ग्य, संस्कृति, साहित्यतिर लागिरहेको मान्छे र मैले कहिलेकाहीँ यसै कहीँ कतै चाहिँ युट्युब मार्फत होस् अथवा कुनै मार्फत अथवा फिल्म मार्फत अथवा चाहिँ टेलिभिजन मार्फत केही कुराहरू दिएँ भने यसलाई सकारात्मक रूपमा लिएर हेरिदिनु होला भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँको सकारात्मक र उत्प्रेरक भनाइप्रति।
धन्यवाद।
चिरन बरालसँगका यिनै कुरासँगै श्रीनगर अनलाइन मिडियाको प्रड्युसर मनिष पन्तसँगै म डिबी गुरुङ पनि बिदा माग्छु। हस्त नमस्कार।